मेरो खुट्टा। यो बाटो बिर्सेर कता हो त अब नि। यस्तै हो गाउँले जिन्दगीको हालात, गाउँले साथीको हालात। मन परेमा लाइक है त, सेयर सब्सक्राइब हान्नु नबिर्सनु होला है त। हेलो मेरो दाजुभाइ तथा दिदीबहिनी हो, सम्पूर्णलाई स्वागत छ मेरो आजको न्यू ब्लगमा। अनि नयाँ दिन रहेको छ त्यतिखेर, अनि स्वागत छ सबैजनालाई। अनि म चाहिँ अहिले बिहान बिहान निक्लेर यहाँ कहाँ जानु लागेको भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ यहाँ नाम्लो बोकेर हिँडिराखेको छु। अनि म चाहिँ अब के अरे आमाहरू चाहिँ बिहानै उठेर खाना खाएर चाहिँ के अरे दाउरा काट्ने जाने भनेर भनिराखेको थियो। अनि म चाहिँ अलिकति ढिलो नै उठ्यो नि त। अनि अहिले चाहिँ उस पनि गरेको छैन, मुखसुख केही पनि धोएको छैन। अनि अब जानुपर्ने हुन्छ कि। अनि म चाहिँ अहिले चाहिँ खाना खाएर रेडी भएर अनि आमाहरू चाहिँ गइसक्यो। अनि मलाई चाहिँ यहाँ छोडिदिएको कारणले चाहिँ अनि अहिले आउँछ भनेर अनि नाम्लो बोकेर जानुपर्ने हुन्छ। अनि त्यही त हो नि होइन, अब दाउरा ल्याऊँ के हुन्छ होइन, तपाईँहरूलाई देखाउने छु होइन। मैले हिजो भिडियोहरू बनाउनु त बनाएको थिएँ, फेरि कपिराइट लागेर सबै फालिदिएँ, त्यही भएर नि होइन अलिकति झ्याउ पनि लाग्यो कि। अनि बनाउँदा बनाउँदा त्यत्रो एडिट हाने हाने अनि त्यसपछि त कपिराइट लाग्यो अनि झ्याउ लाउँदो रहेछ। अनि त्यही हो, घाम लागिरहेको छ। सबैजनालाई गुड मर्निङ भन्दै दिनको सुरुवात यहीँबाट है त। देख सकते हैं आप लोग, देखि सकते हैं आप लोग हाम्रो गाउँ कितना सुंदर है। देखो जरा, इधर पिच होने वाला है है त। अहिले कहीँ गएर चाहिँ तपाईँहरूसँग भेट्छु म चाहिँ है त। बेन्स कता हो? लालुपाते फुलहरू पनि छ यो पहिला पहिला यस्तो दामी लाग्थ्यो यो फुलहरू होइन। यस्तै सब यो नाला बनाइसकेको छ कि अब चाहिँ यो माथि माथि हुन्छ होला चाहिँ रोड चाहिँ क्यान्टोलको घर। अनि म चाहिँ यो तल जानुपर्ने हुन्छ, बगरतिर जानुपर्ने हुन्छ। सो जाऊँ अब होइन, हेर्दै गरेर हम सबैजनाले माया गरिदिउँ, त्यही त भन्न चाहन्छु, अरू त केही पनि छैन जीवनमा, के नै छ र। यो बाटो बिचरा यत्तिको नि भयो यार, यो पनि यो बजेट आएर बनाएको यो बाटो, यो माथि जानुको लागि है त। उसको यस्तो छ भएको देखाउँलाई त, यस्तो छ यार बाटो, आमाको छोरा। गण्डकी हेर्नु त्यहाँ छ, त्यो गण्डकी त्यस्तो भएछ हेर्नु त बाटो त यस्तोमा गाडी हिँड्छ भने हेर्नु यो सबै सब पहिरो गएको क्या पहिला, हेर्नु कस्तो भएर बाटो हेर्न ए आमा हो छ्या यस्तो छ हेर बियो। अनि त्यहाँ चाहिँ पुल थापेको छ पारी जाने र बाटो जाने। यता पारी एउटा गाउँ छ होइन, जुन केबाङ भनेर चिनिन्छ। अनि यता कितखोला, अनि यता अझै पनि गाउँहरू छ नि त होइन, उहाँ माथिसम्म त छ नि त गाउँहरू। त्यहाँदेखिबाट चाहिँ छैन, त्यहाँदेखिबाट माथि गयो भने चाहिँ तातो पानीहरू पनि रहेको छ क्या। तातो पानी हेर्दा जान्न, म देखाउँछु नि तपाईँहरूलाई के के छ के के छैन भनेर। चिन्ता नलिनुहोस्। म तपाईँहरूलाई एउटा चिज देखाउन चाहन्छु होइन, के अरे अब अरूको समाज त होइन, अरूको समाज गाउँभित्र नै हुन्छ भने अनि हाम्रो तामाङ समाज चाहिँ, म तामाङ हो फेरि, हाम्रो तामाङ समाज चाहिँ होइन गाउँभन्दा धेरै नै टाढा छ क्या। हाम्रो गाउँ त्यहाँ हो होइन, यो चाहिँ बगर हो, यो चाहिँ हाम्रो गाउँ छ नि त। अनि फेरि यो चाहिँ हाम्रो तामाङ समाज हो कि, जुन कि हाम्रो के अरे गाउँभित्रै भएको भए चाहिँ अलिकति राम्रो नै हुन्थ्यो होइन, तर पनि केही छैन, ठिक छ। तर अहिले चाहिँ यो बनाएको हो, अनि पछि अनि यो तामाङ समाज हो, यो चाहिँ हाम्रो तामाङ समाज। आमाहरू चाहिँ सायद यहीँ होला जस्तो लाग्यो। अन्त बिचरा अपुरै छ, अलिकति भएन कि, अन्त ठिकै छ। यहीँ त ट्याक ट्याक गरेर यहाँ चाहिँ उचिसहरू दाउराको लागि यसरी काटिन्छ है। अस्ति नै हामीले अरेङ्गल पोलेको त्यहाँ हो। आमाहरू चाहिँ कहाँ हरायो कहाँ हरायो, कहाँ गयो? केही सुनेन होला नि। मौसम एकदम दामी भएछ। कसम हेर त यहाँबाट। उयो के हो यो यस्तो दामी देखिने? आमामामा। हत। ओ उहाँतिर पो कराएको छ उनीहरू त। उहाँ उता उता कहाँबाट जाने अब म? यहाँमा थियो नि त भिरको जरतिर। हत, यहाँबाट छिर्नुपर्ने हुन्छ म चाहिँ होइन। यहाँबाट बाटो भयो भयो जस्तो लाग्छ, सायद यहाँबाट जान्छु म चाहिँ है त। अबे यस्तो बाटो हिँड्नु होला। हाइट वे काँडाहरू थियो फेरि यहाँ त डेन्जर पो भनेर फेरि काँडा साँडा हेर्नु त बाटो। एक इधर हे एक इधर कहाँ चाहिँ छ? अक्कड बक्कड बम्बे बो 80 90 पुरे सो। यत्री हिँड्ने क्या अन्दाज पारामा भएको के ओडा लाग्छ अझै यहाँ यार। भालु नानी आउला जस्तो के हो, डर लाग्ने यार। अझै माथि गराउँदा त के हो कि मलाई तर्सायो गाइज, तर्साइ क्या हो मलाई, तनाव हुन्छ फेरि। ए दाउराहरू यहाँ रहेछ, के को दाउरा यस्तो है त। एकछिनमा देखाउने छु तपाईँहरूले, राखिदिनु होला। उताको बाटो गएको भने ठिक रहेछ नि यार, त्यताको बाटो पनि ठिक त ठिक छ, तर उताबाट गएको भए सिधै पुग्दो रहेछ होइन। अब के गर्नु त, यस्तै छ गाउँले जिन्दगी हो साथीभाइहरू। सके राम्रो गरिदिनुहोस्, नसके नराम्रो नगरिदिनुहोस् भन्न चाहन्छु। मन परेमा गाउँले साथीलाई लाइक ठोकिदिनु होला भन्न चाहन्छु है। अनि यस्तै छ कि अब आफूले सोचेको जस्तो हुने भए त कहाँ यसरी यहाँ गाउँतिर घाँस दाउरा गरेर बस्थ्यो अरे होइन। सबै कुरा आफूले सोचे जस्तो त हुँदैन नि त, त्यही भएर भन्दा फेरि होइन त्यस्तै छ साथी, त्यस्तै छ अलिक खबर यस्तै छ। फाइनली मिट my मम भेटियो। खोइ त अर्को दुईवटा झारपाते, अर्को झारपाते रे। कहाँ फालेको त्यसरी? घाम लागिरहेको छ। पहिला नि यहाँतिर काटेको काट्नु त होइन। ल है साथीभाइ, म चाहिँ एकछिनमा अब चाहिँ दाउरा टिपेर चाहिँ यदि भएछ भने एकछिनमा देखाउँला, नभएछ भने अब घर जाने बेलामा चाहिँ देखाउँला, किनकि आमालाई एक्लैलाई मात्रै त गाह्रो हुन्छ नि त। अनि फेरि काट्नु पऱ्यो, भारी हाल्नु पऱ्यो होइन, दुःख हुन्छ। त्यसैले म चाहिँ अहिले एकछिनमा तपाईँहरूको सामु भेट्नेछु अनि फेरि आउनेछु भन्न चाहन्छु। हेरिराखिदिनु होला।
यस्तो हुन्छ हालत। यस्तै हो गाउँले जिन्दगीको हालत, गाउँले साथीको हालत। मन परेमा लाइक है त, सेयर सब्सक्राइब हान्नु नबिर्सनु होला है त। दुःख हुन्छ, एकदम दुःख हुन्छ, के गर्नु, कसलाई देखाऊ, हट दुःख छ एकदम। यहाँ चाहिँ निक्ला चिर्दैछ, भारी बाँध्नुपर्छ नि त यसले चाहिँ। अनि मलाई चाहिँ यो दाउरा बनाइदिन्छु भनेको छ, अनि यो दाउरा चाहिँ मैले लिएर जानुपर्ने हुन्छ। अनि त्यसपछि आमा चाहिँ बाख्रा चराएर आउने रे होइन, म चाहिँ गएर वहाँ गएर चाहिँ बस्ने छु। एउटा बाँदर वहाँ बाख्रा चराउनु पठाइदिएको, अनि उता बाख्रा यता गयो, मान्छे चाहिँ उता गएको रहेछ क्या। त्यसले चाहिँ भरे थर्काइ खान्छ आमाको। देख्न सक्नुहुन्छ दाउरा यति नै हो। अनि आमा चाहिँ अहिले आउँछ होला सायद। अनि छ यहाँतिर के अरे तल बोजूहरू पनि छ तलतिर। त्यो जङ्गल छ यार, पसिना नै है त। दाउरा रेडी भइसक्यो। मेरो भारी यो चाहिँ मेरो भारी बोक्नु पर्ने हुन्छ मैले यो चाहिँ। भिजाउनु त भिजाउनु।
पोटो पार्छ
भयो
होला।
है त। मेरो भारी चाहिँ भइसक्यो। अब म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। बाटो यस्तो छ हेर्नुहोस्, त्यहाँ दाजुभाइ हो, गाह्रो छ गाह्रो। अब यहाँबाट कहाँ कसरी जानु? बिस्तारै ल बिस्तारै, भरे घर नपुगिकन हस्पिटल पुग्ला फेरि। टेन्सन हुन्छ टेन्सन। बाटो कता कता हो बाटो? मेरो खुट्टा यो बाटो बिर्सेर कता हो त भने यी यस्तो सिक्नु गाह्रो छ यार। पुलिसले मलाई अब म कहाँबाट जानु? थु हत्तेरी यार, बच्चियो यार बारम्बार। यहाँबाट कता हो फेरि? के त यस्तो यहाँबाट चाहिँ बाटो रहेछ। हालत खराब। इन्जिन गाडीमा, हे इन्जिन गाडीमा। म चाहिँ अहिले गाउँमा आइपुगिसकेँ यहाँ चाहिँ होइन। अनि अब चाहिँ घर गएर आरामले बस्नुपर्ने हुन्छ। चाहिँ आइसकेँ। लियो my लियो। अच्छा, बाख्रा हेर्नु।
बाख्रा हेरे।
सत्य अहिले चाहिँ दिन यस्तै नै भयो नि त, जे होस् रमाइलो नै भयो। यस्तै छ गाउँले जिन्दगी, गाउँले साथीको हालात यस्तै छ होइन। अनि सबैजनाले हेरिराखिदिनु भएको छ भने माया गरिराखिदिनु होला भन्न चाहन्छु र सबैजनालाई माया छ होइन। यसरी नै आउने दिनहरूमा तपाईँहरूले माया गरिराखिदिनु पर्ने हुन्छ भन्दै आजको ब्लग यहीँसम्म रहेको छ। हस् त नमस्ते सबैजनालाई, गुड नाइट, बाई बाई।